रोप्दै गरेको हेर्नु न पानी परेर। ल कान्छाले चाहिँ जुगाड गर्नुभएछ, गर्नु चाहिँ लाग्यो मेलोमा हो। हामी यहाँ बुहारी खाल यो बमजन फ्यामिलीमा आयौँ, त्यसपछि हाम्रो परिवार तातेको हो कि भन्नु, यहाँ हो कि भन्नु हो नि। हाम्रो चाहिँ अलैँची रोप्नु धमाधम हुँदैछ माम टोलीहरू।
हाम्रो चाहिँ खाजा खाने बेला भयो, तर सबैजना भिजेर लोथोक्क भइरहेको छ।
ए सुन रोप्नु गाह्रो रहेछ, पानी पऱ्यो हेर्नु न हौ। हामी त खाजा खानु पनि यहाँ माथि मामहरूकोमा जाँदैछौँ, बाटो त्यता होइन, पानी परेर बिजोग भयो। आउनु है बिस्तारै, अहिले कुद्नु त पुनः। म खाजा खाइसकेर चाहिँ हामी फेरि ब्याक टु जानुपर्ने हुन्छ काममा। के यस्तो अन्धकार भएको हौ, डर लाग्दो दिन भएको यहाँ। गुड मर्निङ सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong from Ilam. अहिले हाल फिलहाल चाहिँ म मेरो घर आइसकेको छु, मेरो बिहा गरेको घर। अनि साथीहरू आज त म बिहान अलिक धेरै बेरसम्म सुतेको छु हो। अनि उठेर चाहिँ म यहाँनिर अघि बिहानै आज कस्तो मजाले घाम लागेको साथीहरू। अनि मैले लुगा धोएको थिएँ, मेरो नयाँ लुगा, अनि सुकाउनुको लागि म चाहिँ आइसकेँ। अनि साथीहरू यहाँ देख्न सक्नुहुन्छ बिहान बिहान यस्तो मजाले सूर्यदेव उदाइराख्नु भएको छ। अनि देख्न सक्नुहुन्छ हाम्रो बिहान बिहानै मर्निङ भ्यू कस्तो मजाले आकाश पनि खुलेको छ हौ साथीहरू, हेर्नु नि। म मेरो छाया न कति अग्लो, यहाँ हेर्नु मेरो खुट्टा, यहाँ हेर्नु नि कति अग्लो। यो त चिया, यहाँ हेर्नु नि। म त घर घरमै पुग्दो रहेछ यो छायाले त। ल साथीहरू बिहान बिहानै देख्न सक्नुहुन्छ मनिष तामाङको इन्ट्री भएको होइन, उहाँ चाहिँ मस्त सुतिराख्नु भएको छ। म चाहिँ लुगा धोएर सुकाउन आँटेको। अनि साथीहरू हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु अनि ठिक छु। अनि हुन्छ नि यता घर आएपछि आनन्द हुन्छ, न फ्यान चाहियो तपाईँलाई भन्नुहुन्छ नि, न के, कति मजा छ होइन हाम्रो ठाउँ। अनि हेर्नु न अलिअलि हिमाल पनि देखेको रहेछ, तर यहाँ अलिक मधुरो भएर देखिएन साथीहरू। अनि मेरो नयाँ लुगा, नयाँ लुगाको यति माया लाग्छ सुरु सुरुमा, विशेष सेतो लुगाको। मेरो नयाँ लुगा हो तर यहाँ दाग लागेछ हौ, छ्या। यहाँ पनि सुकाम। ल ओके, मेरो बिहान बिहानै मैले दुईवटा लुगा धोएको थिएँ, सुकाइसकेँ। अब चाहिँ भन्नुहुन्छ भने म जस्ट मुख धोएर ब्रस मात्र गरेँ, हल्का स्किन केयर गर्नुपर्ने हुन्छ। अनि विशेष चाहिँ आज मैले किन भिडियो स्टार्ट गर्दै बिहान भन्ने कुरा चाहिँ आज चाहिँ हाम्रो घरमा एकदमै काम छ। के काम भन्ने कुरा चाहिँ साथीहरू सबैजना हामी भाइ बहिनी म सबैजना हामी अलैँची रोप्न जान आँटेको। अनि गाइस अब सिजन अनुसारको काम हुन्छ नि त, हजुरहरूकोतिर चाहिँ अब अलैँची रोपिसक्नु भएको छ कि छैन? योचोटि चाहिँ हाम्रो अलैँची खेती पनि प्लस भएको छ साथीहरू। पहिला हामी अब सब्जी खेती गर्थ्यौँ भने योचोटि चाहिँ हाम्रो अम्लिसो खेती पनि, अलैँची खेती पनि स्टार्ट गरिरहेको छौँ। अनि ड्याडीहरूले अस्ति अलिकति रोपिसक्नुभयो, यो चाहिँ लास्टचोटि गरेँ। अनि ड्याडीहरूले पनि अब सबैजना आएको बेला लु रोप, पछि गएर तिमीहरूलाई नै हुन्छ ह्यान त्यान भन्नुभएको थियो। अनि मनिषले चाहिँ अस्ति नै अलैँची रोप्ने अलैँची रोप्ने भन्दै हुनुहुन्थ्यो नि त। अनि यहाँ सबैजना भएर हामी चाहिँ अलैँची रोप्नुपर्ने छ आज। अनि खेतालाहरू पनि छ, अनि आजै सकेर भोलि चाहिँ जानुपर्ने हुन्छ। ल अनि गाइज म डेली भ्लग गर्ने तर्खरमा छु, तपाईँहरू विश्वास गर्दै हुनुहुन्छ म डेली भ्लग गर्छु भनेर, तर हेर्नु म अब सकेसम्म चाहिँ गर्छु, हेरौँ के हुन्छ। सो स्टे ट्युन। अलिकति गाह्रो त गाह्रै हुन्छ, तर पनि म गर्ने भरपूर्ण साथमा छु। ल हाम्रो घरमा भर्खर भर्खर उठ्दै हुनुहुन्छ, मम्मी उठिसक्नुभयो, मम्मी र म त उठिसक्यो। हजुरलाई म एकछिन उठ्छु ल। साथीहरू बिहानको सुरुवात मम्मीलाई गुड मर्निङ।
कसो फ्याफुल्ला, गुड मर्निङ साथीहरू सबैजनालाई।
चाहिँ हामी आज अलिकति
छ्या के साह्रो घाममा हौ।
आज हामी ढिलो उठ्यौँ कि क्या मम्मी?
ढिलो उठेको नि आज।
अलिकति आउनु न यो क्लोजमा।
ढिलो भन्दा पनि उठ्न चाहिँ म चाहिँ अलिक अगाडि नै उठेको, आज अलिकति ढिलो उठेको। ल मेरो हेर्नु न यहाँ।
होइन लिपस्टिक लगाएको छौँ नि त, अनि कस्तो हामी त अर्कै झुत्री भयो, हामी त अर्कै झुत्री भयो।
छ्या यो कपालको कलर उखेलेर फाल्नु जति भयो। अनि के साथीहरू आज हाम्रोमा खेताला छ, अलैँची रोप्ने खेताला छ।
त्यही भएर आज हामी छिटो छिटो।
अन्त त्यही भएर आज अलिक छिटो छिटो गर्नुपर्ने चाहिँ हो, ढिलो भइरहेको छ। ल अब म माथि बत्ती बाल्ने ओर्ने होइन, अनि आशा यसो त्यसो गर्नु, अनि खाना सब्जी गरेर अलिक छिटो छिटो खाजा बनाएर अलिक छिटो छिटो यतैबाट एकैचोटि बनाएर लिएर जानु।
ल म अब खाना सब्जी गरिहाल्छु। ल यतैबाट लगेर जाने होइन खाजा?
अब भरे पुर्याउन आउने हुँदैन, म अब नानी हेर्नुपर्छ।
त्यही भएर ल अब बिदा मागौँ ल।
लु छिटो छिटो।
ल ल साथीहरू, आज चाहिँ एकदम हतार छ कि अब हामी एकैचोटि तल मेलामा जाँदा भेट्छौँ। ल ल, मेलामा जाँदा भेटौँ है साथीहरू। साथीहरू, हामी चाहिँ लाग्यौँ बारी। त पङ्सले अल्झाउँछ र म यहाँ फर्ममा उत्रिसकेँ। मेरो हालत यहाँ देख्न सक्नुहुन्छ। अनि ब्याक स्टेजमा आउँदै हुन्छ मेरो देउरानी बुढो। लु हेलो,
सेवा, नमस्ते। अब यस्तो हालतमा नमस्ते भयो कि गम बुट्नलाई आइयो आज।
नमस्ते। आज चाहिँ अनि तर ठिकै छ साथीहरू। अनि यहाँ चाहिँ हामीले खाजाहरू बोकेछौँ यहाँ माग्नु। अनि साथीहरू, आज चाहिँ नि एकदम अघि माथि घरमा यस्तो घाम लाग्यो थियो टिनिक्कै। अनि मैले यहाँ सेफ्टीको लागि यहाँ सल लिएर अनि थोत्रे थोत्रे लुगा लाएर आइसकेको छु, किनभने अब यो अलैँची बारीमा, हाम्रो अलैँची बारी भने अम्लिसो झारीभित्र रोप्नुपर्ने हो क्या हाम्रो अलैँची। त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ। अनि फुल लुगा चाहिँ लाएर जानु है भन्नुभएको छ मम्मीले। हजुर ल, अनि फुल लुगा त लाएर हिँड्नु पऱ्यो। सो त्यही भएर हामी चाहिँ जाँदैछौँ। अब हामी आइपुग्न आँट्यौँ। के छ हौ?
मम पनि आउनुहुने अरे, अनि तलको आमिन पनि।
ए लु होस् न त हौ, झन् बेलैमा पो सकिन्छ क्या।
हो, अहिले खन्नु दिदी, खन्नु त एकताल।
मैले त साँच्चै अलैँची रोपेको छुइनँ है।
जरा जरामा पर्छ, फेरि नाप्दै रोप्नुपर्छ कि।
नाप्दै। साथीहरू, हामी चाहिँ असली रूपमा आइसक्यौँ। हामी चाहिँ लाग्यौँ मेलोमा हो। अनि हाम्रो मेलो चाहिँ अब हामी तल पुग्नु पुग्नु आँट्यौँ। यहाँ अनि पछाडि हुन्छ मेरो देवर लासो। साथीहरू, अहिले हामीलाई चिन्नु भएन होला, हाम्रो असली रूपमा आएको पुनः अब हामी
छैन। अब आएको बाँकी नै छ अस्ति रूप देख्नु त।
अरू कुरा त्यस्तै हाम्रो कान्छालाई चाहिँ गाह्रो हुन्छ होला नि। कान्छा, तपाईँलाई गाह्रो हुँदैन?
किन गाह्रो? म झन् काम गर्नु आइरहने मान्छेलाई तपाईँलाई पो गाह्रो हुन्छ अहिले भरे।
ए ल ल ल, होइन। मलाई त स्योर गाह्रो भइ नै हाल्छ।
अलि तलबाट।
कताबाट मतलब अब कान्छा हाम्रो भाइ अनि मनिष भनेको त अब बाहिरतिर खासै काम नगर्नु भएको, अहिले बिहे गरेपछि मात्रै काम गर्नु थाल्नु भयो कि कान्छा तपाईँले पनि?
होइन है,
ल हो, नभए बारीको काम गर्नुहुन्थ्यो?
किन गर्छ?
गर्नुहुन्न थियो।
बारीमा कामै त हुन्थेन होला।
अन्त हामी बारी नै गर्दैन थियो। जब हामी यहाँ बुहारी खाल यो बमजन फ्यामिलीमा आयौँ, त्यसपछि हाम्रो परिवार तात्तिएको हो कि भन्नु, परिवार तात्तिएको हो कि भन्नु,
होइन होला, के हो?
यहाँ हो कि भन्नु, हो कि भन्नु, हो।
होइन होइन, तातेको भए त सिलिन्डर नभन्नु सजिलो हुन्थ्यो।
होइन, सिरियसली हामी नै साथीहरू पहिला म सुरुमा फर्स्ट टाइम बिहे गरेर आउँदाखेरि न यहाँ अम्लिसो बारी कुचो तान्नु पर्थ्यो, न हामी सब्जी खेती गर्थ्यौँ। जब हामीले हाम्रो घरमा चाहिँ अब फ्यामिली पनि धेरै धेरै भयो, अब सबैजना काम गर्ने भएपछि मम्मी ड्याडीहरूले ल अब बुहारीहरू गरी खाने आएछ, अब बुहारीहरू गरी खाने आएछ भनेर तातिनु भएको नि।
बुहारीले गरेर सासू ससुराले खाएर फेरि खानु।
ड्याडीले भिडियो देख्यो भन्छ मार्नु, ड्याडीले भिडियो देख्यो भन्छ मार्नु।
रोप्यो भन्नुहुन्छ नि।
साथीहरू, हामी चाहिँ आइसक्यौँ अलैँची बारीमा। यहाँ आन्टी पनि आइसक्नुभयो, माम टोलीहरू आउँदै हुनुहुन्छ, उता आउँदै हुनुहुन्छ झन् मामाहरू, कान्छी मामाहरू। अनि गाई चाहिँ हामीले देख्न सक्नुहुन्छ अलैँची चाहिँ यसरी रोप्नु पर्ने रहेछ। आन्टीले हेलो गर्नु त एकचोटि।
हेलो हेलो पन्जाबाट ल।
अब ठिक छ त, लाउनु पर्ने पन्जा हो। अनि हामीले चाहिँ नि साथीहरू यसरी अम्लिसो बारीमा रोप्ने हो नि त। अनि अम्लिसो बारीमा चाहिँ अलिकति हामीलाई गाह्रो भइरहेछ। अनि यसरी खुनेर बिरुवा चाहिँ यसरी
खुनेर खुनेर खनेर
खनेर रोप्नुपर्ने हुन्छ। अनि लाठे लाठेले चाहिँ खन्ने, हामी चाहिँ घाँस काट्ने यताउति। अनि यहाँनिर देख्न सक्नुहुन्छ 1 2 3 यसरी रोपेर टक्क। म त नारे डर लाग्यो यो अम्लिसो बारीमा त। ल मामाहरू पनि आइपुग्नु भयो, लगाउनु न माम।
हेलो,
आज अलैँची रोप्ने होइन त?
हो त।
अम्लिसो तान्ने अस्ति होइन, अब अम्लिसो घारीमा अलैँची रोप्ने बेला आयो। पन्जा लु, पन्जा सन्जा लाउँ है।
अलैँची रोप्दा त दुरुङ पानी चाहिन्छ होला।
के हो दुरुङ पानी भनेको? ए अर्को। अनि भरे भरे हात साथ उयो गर्नु भने चाहिँ के गर्नु त हौ? मनिष ठिक छ खबर? ठिक छ? यता लगाइसक्नु, अब चाहिँ फास्ट गर्नुपर्ने हुन्छ, गर्मीले सेनाके।
हुँदैन, फेरि खुट्टा ठोकिएर बिजाउँछ मेरो।
तपाईँहरूको माइतमा त अम्लिसो बारी छ होला नि बुनु? ए अलैँची हौ।
अम्लिसो बारी छ। अलैँची माउलामा छ, हाम्रोतिर चाहिँ भर्खर रोप्दैछ।
ल है ल है। साथीहरू यहाँ हेर्नु न, मेरो अघि यस्तो भइसकेको छ, पोलेपछि मात्रै थाहा भयो ल। दाँते खुट्टामा अघि एक प्लट प्रस्तुत भइसक्यो अम्लिसोको यो डाक्लाले। ठिकै छ, तर यो नर्मल हो, यसको अस्तित्व रहेन, अब यिनीहरूको अस्तित्व रहेन यस्तोमा काम गर्ने भएपछि। ल अब म चाहिँ धेरै नबोली काममा लागेँ। यो के हो यस्तो हेर्नु न, अलैँचीको भाउ सुन बराबर भन्छ, सुन फलाउनु गाह्रो रहेछ, गाह्रो। हाम्रो चाहिँ अलैँची रोप्नु धमाधम हुँदैछ माम टोलीहरू। यहाँ हाम्रो इन्जिनियर साहबहरू चाहिँ धमाधम आउँदै हुन्छ।
मेरो श्रीमानज्यूको त प्रेसर लो भयो अरे भन्नु।
प्रेसर लो भयो अरे। अब एकछिनमा म खाजाको व्यवस्था हुँदैन आँटेको छ, टाइम हुँदैछ।
पानी पाइँदैन कसम, एक घुटी खानु पायो भने सास मेरो स्वर्ग पुग्छु क्या म।
पानी त सक्यो नि त अब।
ढल्नु मात्रै क्या म।
जानु बोकिन।
त्यति।
मनिषलाई आशा साह्रै लुचेर छ त हाम्रो मनिष त।
अन्त हो ल, तपाईँले पनि देख्नुभयो घटेको?
घटेको पनि काम गरे बिचरा करुवा।
यस्तै हो नि हौ, काम गर्ने बानी हरायो हो।
गरे।
बिचरा।
तिम्रो हातमा छ है यो, के गरेको?
मैले केही गरेको छुइनँ, मैले 15 दिन छोडेर गएको थिएँ।
मान्छे सत्य छ भनौँ न।
आउँदाखेरि त मान्छे त छैन त, के हो यस्तो? ल साथीहरू, हामी त्यस्तो फाँड्दै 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 हामी यहाँ आइपुग्यौँ। ल ल ल।
शिवर्ती दिवस भन्दा त माथि पुग्नु।
ल ल ल ल, ए धमाधम हाम्रो लुए लुए सुन रोप्नु गाह्रो रहेछ है। ओ आन्टी, कस्तो हुँदैछ लिडर कान्छा? लिडर ठिक छ।
हामी।
उहाँले चाहिँ अहिले इन्जिनियरको काम गर्दै हुन्छ यसरी नापेर। ल साथीहरू, तपाईँहरूलाई म देखाउँछु ल हाम्रोतिर कसरी अलैँची रोपिन्छ भनेर। कान्छा, देखाइदिनु ल।
अब मैले रोप्दैछु नि।
ए कताबाट? ल प्रोसेस सुरुमा हाम्रो प्रोसेस हुन्छ है। तपाईँहरूकोतिर चाहिँ कसरी रोप्नुहुन्छ साथीहरू? हाम्रोतिर चाहिँ यसरी। आन्टी देखाउनु न हौ, हाम्रोतिर कसरी रोपिन्छ?
हाम्रोतिर चाहिँ यसरी।
कसरी?
टक्क समाउने, जरा गाड्ने, रोपेको भइगयो।
भइगयो। ती तिनवटा रोप्नु पर्दो रहेछ है हाम्रोतिर चाहिँ।
तिनवटा चारवटा।
जरा गाड्ने, तिनवटा चाडाको बिचमा टक्क यसरी थिच्ने।
अँ।
मान्छेले थिच्ने। भोलि बिहानसम्म उठ्दैन नि यो।
अँ, उठ्यो, त्यो उठेन भने चाहिँ काम नलाग्ने हो निङमा भाइ।
उठ्यो भने चाहिँ काम दिँदैन नि।
ए ल।
खाएर के गर्नु?
ल ल ल साथीहरू, हाम्रो चाहिँ चिया खाने टाइम भयो अब हो। अनि यहाँ चाहिँ हामीले घाँस फाडेर हेर्नु कति राम्रो बनायौँ, चिल्लो बनाएको छौँ। अनि यहाँ चाहिँ हामी चिया खानु रेडी। निङमा भाइ हेलो गर्नु नि त। एमी निङमा भाइ त लजाउनु बोल्नु देखाइन ल। साथीहरू, यहाँ हाम्रो चिया खाने कार्यक्रम हुँदैछ। सुरुमा कता निङमा भाइलाई ल।
फालेको होइन, यो त चढाएको।
हाम्रो निङमा भाइ चाहिँ एकदम लजाउनुहुन्छ। लासो फ्याफुला लु सारिदिनु त लिडर कान्छा। आज हाम्रो कान्छाले चाहिँ हामीलाई एकदम गाइड गरिराख्नु भएको छ।
जुका छैन अहिले त। यस्तै इमान्दार छ, कहाँ जुका हुन्छ?
खाने?
साह्रै संस्कारी।
साह्रै संस्कारी नि। कान बोल्नु तपाईँ आउनुहोस्। यहाँनिर मेरो इन्जिनियर साहबलाई छ।
भाले चोर।
म नखाने।
कसो हो?
भाले चोर।
यस्तै हो नि काम गर्दा।
पानी दिनु।
यस्तै हो नि काम गर्दाखेरि। अनि साथीहरू, यहाँ हेर्नु न, हाम्रो यो अचम्मै लाग्यो, किनभने अलैँची रोप्दाखेरि यस्तो नाप्नु पर्दो रहेछ, मलाई त थाहै थिएन। होइन, सबै ठाउँ नापिन्छ अलैँची?
नाप्दैन हो।
यहाँ हाम्रोमा चाहिँ किन हौ?
यो
भोलि पर्सि भाँड्नुको लागि सजिलो होस् भनेर नि हो।
ए, त्यो भनेर चाहिँ हो साथीहरू।
के गरेको गर्नु चाहिँ?
त्यो तपाईँलाई हो। यसरी के हाम्रोतिर नि यसरी नाप्नु पर्छ, म त छक्कै पऱ्यो नापेको देखेर। होइन, झ्यापझुप खुन्दै पो रोपेको याद छ। यो चाहिँ हामीलाई सजिलो होस् भनेर अरे कि। साथीहरू, चिया सिया खाएर भेट्छौँ है। अब हाम्रो डेस्टिनेसन चाहिँ माथिल्लो घरमा छ, हजुरलाई भेट्दै गर्छौँ।
त्यो भाँडा पानी दिएर आउनु, यो सकिहाल्छ पानी।
सक्दैन हौ।
सकिन्छ हौ।
यहाँ आउनु आउनुहोस्।
एउटा
अलैँची रोप्दै गरेको हेर्नु न हौ, पानी परेर धन्न प्लास्टिक चाहिँ ल्याउनु भएको रहेछ मामाहरूले। हामी चाहिँ यही छाता ल्याएको छौँ, अब यही ओढ्दै बस्छौँ। केटाखालहरू कता ओत लाग्यो त्यहाँ। कस्तो खाजा खाने बेला पानी परेको फेरि।
त्यही त, अस्ति पनि यस्तै परेको थियो।
अनि कहाँ खानुभयो खाजा?
खाजा खाने बेलामा होइन, छुट्टी हुने बेलामा।
म त ल हौ, फेरि उता त हेर्नु न हौ, बिचरा खोलाको पात ओढेर आउँदै हुनुहुन्छ। भिज्नु भयो, माथि नै बस्दा हुन्छ नि त। ल हौ।
खै दादा र
कत्रो फेरि कत्रो परेको हौ। मानिसहरू खै त? ल यहाँ हेर्नु न, कान्छाले चाहिँ जुगाड गर्नुभएछ, गर्नु चाहिँ।
मैले के गर्नु? भिजाउनु भिज्यो भिज्यो।
उनीहरू कहाँ गयो? ए, तपाईँ पनि भिज्नुभयो त हौ अनि।
पानी परेपछि नभिजेर के चाहिँ हुन्छ?
ला लु, आज त अब के गर्नु हौ? खाजा चाहिँ के भयो कान्छा? के गर्नु हौ यस्तो?
मामाहरूकोमा जानु पनि बाटोमा बिजी भइन्छ। के गर्नु? खै कता गयो?
अलिक रहोस् न, यत्तिकै हिँड्यो भने त मरिन्छ त भिजेर। ल एकछिनै, एकैछिनमा कत्रो कुलो बढेको, एकछिनमा कत्रो कुलो पनि आइहाल्यो। मेरो बुढा त भिजेर मुसै भयो त हौ। कहाँ जाउँ अब? अँ ल जाउँ। कहाँ? नखाऊँ त्यहाँ त।
आन्टीले त झन् खाँदै खानुहुन्न।
साथीहरू, पानी पऱ्यो हेर्नु न हौ। हामी त खाजा खानु पनि यहाँ माथि मामाहरूकोमा जाँदैछौँ। बाटो त्यता होइन, यहाँ मामको घर।
घर जाने खाजा खानु। पानी परेर बिजोग भयो। आउनु है बिस्तारै, हिँड्नु हिँड्नु अगाडि। यहाँ ल ल ल, हिँड्नु हिँड्नु। पानी परेर खाजा खानु पनि गाह्रो भयो। अनि अब त्यहाँ तल त उभिएर खाने कुरा हुँदैन, अनि यहाँ माथि घरमा गएर खाने भनेर जाँदैछौँ। केटाखालहरू चाहिँ गइसक्यो खाजा बोकेर, बिजोग भयो पानी परेर। अहिले कुद्नु त पुनः म भिजेँ। छ्या, लु जाउँ। लु ए लु, आज त के दशा लाग्यो यस्तो, छ्या। पर्खिने। अब त सबै लुगा भिज्यो, सिक्सिकै लाग्नु। हिँड्नु न, हिँड्नु। सिस्नुले बोल्यो। लु है, आज त ए माम घरमै बसेर खाने अब खाजा। म केटाखाल त भिजेर नाङ्गै भुतुङ्गै भइसकेछ।
ल साथीहरू, हाम्रो चाहिँ खाजा खाने बेला भयो, तर सबैजना भिजेर लोछोक्क भइरहेछ, होइन नानु?
अँ हो नि, यहाँ आइपुग्दा चाहिँ फेरि पानी रह्यो।
त्यही त।
हामीले चाहिँ नि घरबाटै चाउमिन पकाएर ल्याएको थियौँ, तर चाउमिनको अवस्था चाहिँ अलिक नाजुक भइसक्यो। अनि चाउमिन नखाने हाम्रो आन्टीलाई चटपटेको व्यवस्था हुँदैछ त्यहाँनिर।
बाबा बाबा आमा।
ल साथीहरू, हामी खाजा खान्छौँ ल। पानी पऱ्यो हेर्नु, लुत्रुक्कै लुत्रुक्कै भएको छ। यत्रो पानी परेको त हामी त भिजेर भन्नुहुन्छ भने होइन। अनि अहिले चाहिँ हल्का रह्यो। अब खाजा खाइसकेर चाहिँ हामी फेरि ब्याक टु जानुपर्ने हुन्छ काममा।
कस्तो पानी भरेर।
अनि अब सुकेपछि चाहिँ अलिकति अल्छी लाग्छ है। कत्रो कत्रो अरे भाइ, पऱ्यो पनि एकचोटि त। अहिले नगर म त्यस्तो।
एउटा आउँदा।
कत्रो झरो जस्तो आयो इन्द्रदेव त। साथीहरू, खाजा खाइसक्ने बित्तिकै पानी पनि रह्यो। अब चाहिँ हामी लाग्छौँ। अनि यो पानीले चाहिँ के भनेको रहेछ भने तिमीहरू खाजा खाऊ भनेको रहेछ नि बुनु, त्यही हो जाडो भयो नि। अहिले खाइसकेपछि अनि हामी एकछिन उयो दिउ तात्यो नि त, त्यही भएर चाहिँ हामीलाई जाडो जाडो भएको महसुस भयो। होइन, खाजा नखाएको अवस्था हो।
अम्बक खानु र पेट घट्छ अरे।
ए, त्यसो भने मलाई पनि दिनु एउटा, म दिनु न एउटा। ल हिँड्नु हिँड्नु आमेन, अम्बक खाएर पेट घट्छ अरे नि त हौ। अगाडि हिँड्नु। अँ, जाडो भयो आमेन, जाडो भयो। ल है साथीहरू, अब हाम्रो बारी चाहिँ तल हो। हामी चाहिँ नि पानी परेर खाजा खान यता आएको थियौँ, किनभने उभि उभि खाजा खानु अप्ठ्यारो हुन्छ नि म्याम। ल हामी त लाग्यौँ है मेलोमा। फेरि मेलोमा के अरे यहाँ अलिकति अलिक रहेको, हेर्नु न अन्धकार अन्धकार भयो हौ। छ्या, प्लास्टिक पनि ल्याइएन फेरि आजै। धन्न मामहरूले चाहिँ ल्याउनु भएछ। होइन, हामी दिनको कति बजी काम गर्दैछौँ हौ, यस्तो अन्धकार। आम्मामा, यहाँ हेर्नु न साथीहरू, एक त यो बाँसघारी नै बाँसघारी भएर पनि हो कि कस्तो कालो। यहाँ हेर्नु न, लु बिजोग भयो, अन्धकारमा काम गर्दैछौँ है हामी त। रातिको कति बजे हो मामा हामी आज अलैँची रोप्दैछौँ? रातिको 2 बजे हामी यहाँनिर अलैँची रोप्दैछौँ है। 2 बजे, 2 बजे। आम्मामा, के यस्तो अन्धकार भएको हौ?
5 बजी छुट्टी हुन्छ कि भनेको।
खै 5 बजी छुट्टी हुनुपर्ने मामा, 2 बजे त। लु अँधेरो भयो ए, छ्या, के गर्नु, हाफ टाइम नै गर्नु पर्ला जस्तो भयो त। अब यस्तोमा नमेलो सर्छ, के डर लाग्दो दिन भएको यहाँ हेर्नु न। यो बिउमा मामु त उता सरौँ त। साथीहरू, पानी पऱ्यो हेर्नु न। अघि हामी कि तल त्यो तल यो चाहिँ हामी आएको चाहिँ आन्टीको घर होइन, त्यहाँदेखि तल हाम्रो अनुसार रोपेको थियौँ नि। अहिले चाहिँ कति अँधेरो, कति कालो। यहाँ हेर्नु कति उज्यालो छ होइन, अनि अँधेरो नि अँधेरो।
यहाँ पनि अँधेरो।
अम्मामामा, ल लु, अब चाहिँ बहिनीको सुँगुरको खोर छ, त्यहाँ चाहिँ बहिनीले अघि चारो पनि दिइसक्नु भयो। अब चाहिँ हामी जाने माथि घर, घर गएर मेरो भिडियोहरू अपलोड गर्नुपर्ने छ। बुनुको नि नानीले खोजिसक्यो नि त। अनि अब चाहिँ हामी जाने, यहाँ आन्टीकोमा तातो चिया खाएर जाने। ल लु, तातो चिया। म यस्तो आगो सेकामा है। माथि नै छ नि म चाउमिन त कहाँ। लु आगो चाहिँ एकछिन तापौँ। म ढाड सेकाउनु, मजाले ढाड सेकाउनु, नानीको आमालाई गाह्रो हुन्छ नि भरे फेरि।
गाह्रो हुन्छ चाहिँ नि, त्यो सिजर गर्दाखेरि अलिकति चिसो लाग्नु।
हो हो, त्यो त हो, सिजर गर्ने बित्तिकै नि त्यस्तो हुन्छ। तापौँ एकछिन, आगो तापौँ।
आन्टी त सुकै हुनुहुन्छ होला।
आन्टी त उयो हुनुहुन्छ नि फुक्कै। कति मजा, हाम्रो बुढाहरू चाहिँ लोट लोट बिजेको छ, हामीलाई माया गरेर बुढा बुढा पठाउनु नखाने हौ, के को सब्जी हो? अब मासु नखाने आन्टी। तर हामी चाहिँ एकछिन आगो ताप्छौँ यहाँ। आन्टीले खाजा खानु, बिस्कुट खानु भनिदिनुहुन्छ हाम्रो कान्छी आन्टीले। कतिखेर जानु, लाइन पनि रहेन हौ, भिडियो अपलोड गरौँ भनेको त।
मासु कसरी?
खानु त। यो चाहिँ के को सब्जी हौ?
आलु, आलु र स्यामी साग।
तपाईँ खानु नि आन्टीले, हामी त कति खान्छ माथि। यो फलमा चाहिँ देख्नु। लु है। लु, पानी पऱ्यो फेरि साथीहरू, भरे अब घर पुगेर भेटौँ ल। साथीहरू, हामी त घर आएर यताउति गर्दा रातै पर्यो हो। अनि आज चाहिँ हामी हल्का कुकिङमा लागिरहेको थियौँ, मम्मी म। अनि साथीहरू, यहाँ हेर्नु न, अब हाम्रो ड्याडीसँग त भेट हुनै छोडिसकिसक्यो, किनभने अलिक जानु ड्याडी हुने आउँछ, किनभने अहिले चाहिँ हाम्रो ड्याडी एकदम बिजनेसमा लाग्नु भएको छ नि त, त्यही भएर। ल, ड्याडीलाई धेरै पछि स्वागत गरेँ मैले।
तिमीहरूको स्वागत, तिमीहरूको स्वागत घरमा।
घरमा होइन ड्याडी, भ्लगमा क्या।
बल्ल बल्ल के अरे कति महिनामा घर आएको छ, मलाई पो स्वागत, मलाई पो स्वागत।
अनि ड्याडी, यहाँ नि योसँग स्वागत गरेको नि त तपाईँलाई अनि झन्।
त्योसँग मासु हुँदा स्वागत हुन्छ।
साँच्चै मासु थियो त अनि मम्मी ड्याडीलाई व्यवस्था।
अनि त्योसँग यस्तो खालको
ग्रिन।
हरियो मासु।
ल साथीहरू, हामी चाहिँ सबैजना परिवार बसेर गफ गफ गर्दैछौँ। ए साँच्चै मम्मी, आज तपाईँलाई म उयो लगाइदिन्छु क्या नेल्स। साँच्चै ड्याडी, मैले नेल्स सिकेँ नि, तपाईँलाई थाहा छ? नेल्स सिकेको नि मैले, नङ बनाउने क्या ड्याडी। तपाईँ हेर्नै हुन मेरो केही।
अहिले होइन, अब 10 वर्ष पछाडि सिक्नु, अब 10 वर्ष पछाडि सिक्नु।
होइन, अहिले सिकेँ, अनि अस्ति त मेकअपमै ठिक्क भयो नि त, त्यही भएर क्या। अब मम्मीको नङ बनाइदिनु आँटेको अब बेलुका। ओहो, लु हामी नेल्समा लागौँ न मम्मी खाना खाएर। साथीहरू, हामी चाहिँ सब धन्दा मन्दा सकेर ड्याडीहरूसँग गफसफ गरेर म चाहिँ माथिबाट आएँ अनि म भिडियो एडिट गर्दैछु। अनि गाइज, मेरो ससुरा बाबा हुनुहुन्छ नि हाम्रो ड्याडी, ड्याडीले चाहिँ कस्तो कति हुन्छ नि, ड्याडीसँग चाहिँ प्रायः भेटै हुँदैन क्या, अब ड्याडीको काममा जानुहुन्छ नि त, अनि बेलुका एकछिन भेट हुन्छ त्यति हो है। अनि मैले चाहिँ ड्याडीलाई भनेको थिएँ यस्तो यस्तो भनेर, अनि मलाई चाहिँ त्यो कुराहरू ड्याडीलाई सुनाउनु ओर्नु मजा लाग्छ नि त। अनि ड्याडीले चाहिँ कुनै त्यस्तो कुरा, ड्याडीले मात्रै होइन मम्मीले पनि त्यस्तो कुनै कुरामा मलाई रोकछेक त गर्नुहुन्न। अनि मैले नेल्सहरू सिकेको यताउति भनेर भनेँ, अनि किन अहिले सिक्नु, अलिक पछि सिक्नु नि भन्दै मलाई भन्नुहुन्छ क्या, ढिलो सिकेर भन्नुभएको क्या। ड्याडीले चाहिँ अलिकति त्यस्तो खालको एन्सर दिनुहुन्छ क्या, अनि झन् मलाई चाहिँ कस्तो मजा लाग्छ क्या त्यो एन्सरहरू। अनि त्यही हो गाइज, अब चाहिँ भिडियो मैले आज के कति गरेँ भने क्यापकटमा पुरा एडिट गर्दै, तर भिडियो चाहिँ इन्डै गरेको थिइनँ क्या। अनि अहिले चाहिँ रातिको कति बज्यो भन्दाखेरि 12 बजेर 29 मिनट, ठ्याक्कै 12:30 बजी म भिडियो इन्ड गर्दैछु। अनि गाइज हुन्छ नि, मैले नि भयो भने चाहिँ म यो भिडियो आज कति 6 गते 7 गते नै भोलि नै अपलोड गर्छु, तर एडिट चाहिँ सकेको छैन। अनि हजुरहरूलाई क्या अब कति धेरैजनाले चाहिँ मलाई डेली भ्लग गर्नु, डेली भ्लग गर्नु भन्नुहुन्छ, तर डेली भ्लग गर्नु चाहिँ एकदमै मलाई चाहिँ क्या कस्तो हुन्छ नि, अब बिहान केही दिउँसोभरि गऱ्यो भने बेलुकाभरि एडिट हो त्यस्तो हुन्छ नि त। अनि मलाई कति नानाले पनि गर, अहिले नै हो गर्ने, पछि त झन् तिमी नानी भएपछि कसरी गर्छौ, यही हो तिम्रो टाइम, जति गर्न सक्छौ आफ्नो काम आफूले गर्ने हो, जे छ त्यही देखाउने हो भन्नुहुन्छ नि त। तर मलाई चाहिँ अलिकति त्यो बानी नभएर पनि होला। अनि तर यो चोटि चाहिँ मैले आफैलाई आफै मैले नै च्यालेन्ज गरिरहेको छु। ठ्याक्क हाम्रो एनिभर्सरी छ नि त, अनि हाम्रो एनिभर्सरी चाहिँ भदौ 9 गते हो भने अनि म एनिभर्सरीसम्म चाहिँ डेली भ्लग गर्छु भनेर चाहिँ मैले सोचिरहेको छु। के हुन्छ है। अनि हजुरहरू कति धेरैजना राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो योभन्दा अगाडिको भिडियोमा, अनि कति धेरै माया देखाइदिनु भएको थियो। अनि त्यही हो, हजुरहरूको माया साथ सपोर्ट सधैँभरि आउने दिनहरूमा पनि यसरी नै पाऊँ भन्दै आजको मेरो भिडियो चाहिँ म एन्ड गर्छु। 12:30, अब मैले एडिट सक्दाखेरि 1, 1:30 नै हुन्छ होला। भोलि पनि अलिकति छिट्टै उठ्नुपर्ने हुन्छ नि त। अब भयो भने चाहिँ अब डेली भ्लग गर्छु। अब ठ्याक्कै हाम्रो एनिभर्सरीसम्म चाहिँ मैले आफूलाई आफै च्यालेन्ज गरेको छु क्या डेली भ्लग गर्ने। अब हेरौँ म कम्प्लिट गर्न सक्छु सक्दिनँ थाहा छैन। त्यही हो गाइज, हजुर यति बेरसम्म भिडियोहरू साथ दिनुभएकोमा धेरै धेरै माया, सबैजना धेरै माया, सेवारो। बाई बाई मेरो फ्यामिली, अर्को नेक्स्ट भिडियोमा जरुर हामी भेट्नेछौँ। भोलिको भिडियो चाहिँ झन् एकदम स्पेसल, भेरी स्पेसल छ, हजुरहरूले हेर्नु ल। Bye, good night.